लु लु मिजु यता यहाँ आउनु न यहाँनिर। ऊ भान्जा, ऊ पनि भान्जा हो, ऊ त दिदीको भान्जा हो।
भन्छ।
नमस्कार। यति बेला मिजुले चाहिँ मम्मीसँग दादा दिदीहरूसँग परिवारसँग भेट्ने भनिसकेपछि यसरी मम्मीलाई चाहिँ मिजुले भन्नुभएको थियो हिजो लिच्ची चाहिँ ल्याइदिनु है भन्नुभएको थियो। यसरी मम्मीले चाहिँ यता ल्याउँदै हुनुहुन्छ, यता मिजु हुनुहुन्छ, यता मम्मी आउँदै हुनुहुन्छ।
तिमीसँग कति छ यति पठाइदिनु।
जति जति मन लाग्छ त्यति। खानेकुरा चाहिँ पठाइदिनु कि नै?
ल
खानेकुरा पठाइदिनु कि नै दिदीलाई?
खानाकुरा नि पठाउनु पर्छ त, जे भए।
मैले के के दिनुपर्छ अब दिदीलाई? मैले यता भाइसँग मित लगाइसकेँ, हामी भाइ, म पनि भाइ हो, अनि के दिनुपर्छ मैले? बाई बाई गरिदिनु मिचु यता मम्मीहरूलाई, यता यता मिचु बाई बाई गरिदिनु, फेरि भेटौँला है।
फेरि पनि बाई बाई भेटौँ है त पैसा।
ल त्यसरी चाहिँ पूर्णमा नमस्कार। हाम्रो मिज्यूले चाहिँ विशेष गरी दिदी मम्मीहरूलाई हेर्ने भनिसकेपछि मैले यसरी दिदीहरू पनि ल्याएको छु, मम्मी पनि आउँदै हुनुहुन्छ। ल हामी यता मुनितर्फ जाउँ। यसरी यो मेला लाग्ने स्थान रहेको छ भने यसरी चाहिँ आजबाट चाहिँ मेला पनि सकिएको आयोजक टोलीले जानकारी गराउनु भएको छ। आयोजक टोलीसँग पनि सम्पर्क गरेर हामीले भिडियो बनाएर तपाईँहरूमा देखाउने नै छौँ भन्दै यसरी यता कता हुनुहुन्छ मिज्यू? मिज्यू खोइ कता जानुभयो? दिदी आउनु भएको छ कि भाग्नुभयो?
कोठामै यहाँ आउनु भएन।
ए मिज्यूलाई के गर्नु अब?
म साथीलाई एकजनालाई बोलाउन पठान।
यहाँ यता दिदीहरू हुनुहुन्छ दुईजना। ल म जाँदैछु ल बिस्तारै। ल यता म मिज्यूलाई लुक्नु भएको रहेछ, म लिएर आउँछु। कता जानुभयो? लु लु मिज्यू यता यहाँ आउनु न यहाँनिर।
नमस्ते।
ऊ भान्जा, ऊ पनि भान्जा हो, ऊ त दिदीको भान्जा हो।
भन्छ, नमस्ते गरिदियो मामाले।
नमस्ते गरिदिनु मामालाई। ओहो ल यसरी भाँडा बनाउँदै
यो बोली आज नम्बर सोध्नु ल दिदीको
हजुर ल
दिदीको नम्बर छोड्ने।
हामी पनि आउनु मिल्छ ल, तपाईँको घर आउनु मिल्छ?
आहा म यहाँ आउँछु ल। आइया आइया यो के मलाई पनि बनाउनु सिकाउनु न मिज्यू।
आज आउँदा फेरि आउने आए नि, धेरै माया लागेर छोड्नै नसकेर।
यसलाई सिक्नु कति लाग्छ मिज्यू यो बनाउन?
सिक्न सकिने होला,
सिक्नु सक्दैन म, अलि यता यता आउनु त। यो सिक्नु सक्छु कि सक्दिनँ म?
सक्दैन होला।
सक्दैन। मलाई पनि सिकाउनु ल। ल अनि ऊ पनि भान्जा, मामालाई नमस्ते गरिदिनु त। मामालाई नमस्ते गरिदिनु मामालाई।
नमस्ते।
ल मिजु यसरी ऊ दिदी आउनु भएको छ कि, ऊ चाहिँ ऊ त सानो दिदी हो, ऊ ठुलो दिदी। अनि यसरी चिन्नुभयो?
चिन्नु भयो अब, चिन्नु भयो।
दिदीहरू त गोरी गोरी हुनुहुन्छ त, हेर्नु त।
गोरी गोर्नु त म पनि गोरी छु। हो,
म चाहिँ काले छु मिजु।
नवीन भाइ,
मितु पनि गोरै छ।
मिजु पनि गोरो छ। उता बोलाउँदै हुनुहुन्छ दिदीले, एकचोटि बोलिदिनु न।
ओ नवीन भाइ, यता हेर्नु, कुन दिदी राम्रै?
हजुर,
कुन दिदी राम्री हुनुहुन्छ?
दुइटै दिदी एउटै छ। गोरोमा पनि एउटै, अनुहार पनि एउटै छ।
मम्मी पनि गोरी हुनुहुन्छ।
थोरा
अब मम्मी अनि दादा आउँदै हुनुहुन्छ ल, अहिले एकछिन भेट्नुपर्छ ल।
ल
अनि हिजो नम्बर बिर्सेँ नि त नवीनलाई दिनलाई।
म दिन्छु मिजुलाई,
आज लेखेर दिनु ल, हामीहरू भोलि जान्छु कि गइहाल्ने।
ल भोलि गइहाल्ने।
भोलि गइहाल्ने मिजु।
हजुर,
ल यसरी मिजुले बनाउँदै हुनुहुन्छ।
मेरो साथीको भाइ खोइ,
ल यसरी बनाइसक्न आँट्नु भएको छ, यसरी उसले पनि बनाउँदैछ।
भाइ खोइ
ल यसरी दिदीहरूसँग भेट्नु भएको छ है। दिदीहरूलाई चाहिँ एकदम म नम्बर पनि छोडिदिन्छु कि, अनि दिदीहरूसँग फोन पनि गर्नु, मलाई पनि फोन गर्नु ल।
ल हुन्छ, ल हुन्छ।
लु लु यसरी मिजुले चाहिँ दिदी हेर्ने भनेपछि दिदीहरूलाई लिएर आएको छु।
मेरो साथीको भाइ।
दिदीहरू चाहिँ पुट्की पुट्की हुनुहुँदो रहेछ नि। ल यसरी दिदीहरूलाई भेटाएको छु। यसरी मिज्यूले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ भाँडा। यो भाँडा चाहिँ यो चाहिँ कहिले बनाएर बेच्न राख्ने उहाँ?
हो, अहिले बनाएको।
अहिले हुन्छ, अहिले बेच्न भइहाल्छ।
अनि मिज्यूलाई खोइ के दिने?
अनि यता उसको नाम चाहिँ के हो?
मिज्यूलाई
बेको त बेको।
के हो? बिर्को।
हजुर।
अनि यो के बनाउँदै हुनुहुन्छ?
यो कोसी।
वीरको फेरि तँलाई थाहा छ कि थाहा छैन? मेरो साथीको भाइ
साथीको भाइ हो?
हजुर
थाहा छैन।
ए यो कोसी बनाउँदै हुनुहुन्छ।
हजुर।
अनि मलाई सिकाउने कि नै बनाउन?
सिकाउनु त।
सिकाउने?
हजुर।
कतिखेर म पनि यो बनाउँछु खै अलिकति, कि बिग्रिन्छ होला नि त फेरि।
बनाऊ त। बिग्रिन्न।
बिग्रिन्छ?
हामी तिमीहरू बनाउने त बिग्रिन्छ, हामी त बिग्रिँदैन।
ए तिमीले बनाउँदा चाहिँ बिग्रिँदैन, तिमी त मेरो भाइ हो नि फेरि, हो?
हजुर हजुर।
मम्मी दाइ हो कि होइन?
हो।
हो। ल यसरी हाम्रो मित भाइ र मिज्यूले भएर यसरी छेउछेउमा बसेर बनाउँदै हुनुहुन्छ। डिउ खाने मान्छे खोइ?
म
यहाँ आऊ, यहाँ आऊ।
जिउ खाने सबभन्दा मासु खाने सबभन्दा भात खाने मान्छे हो।
सबभन्दा मासु डिउ धेर खाने हो। लु यता आउनु त। ल यता यता म को? म यता यता खोइ त, म को? म को?
नाम बिर्सिहाल्यो त हामी।
नाम बिर्स्यो? म मित दाइ हो कि होइन?
मिड्डा।
नमस्ते खोइ।
नमस्ते।
हो। अनि के खाने अरे?
डिउ खाने दुईटा, 16जना छ नि त, दुईटा।
कतिवटा? एउटाले पुग्छ भनेको होइन?
एउटाले कहाँ पुग्छ र?
पुग्छ?
19 जना छ त यहाँ।
चिसो दिदी आएर आउनु न, म पनि खाना एउटा भइदियो हुन्छ।
चिसो कतिवटा? एउटा भएदेखि हुन्छ अरे। मिज्यूले मेरो पैसा जोगाइदिने अनि उसले चाहिँ,
अनि एउटा होइन दुइटा साइकलकै उनीहरू जान छ नि मान्छे।
अनि तिमीलाई चाहिँ सबैभन्दा यति यति आधी गिलास दिने।
आधी गिलास हामी पुग्दैन, हामी एउटा दिउँ म एक्लै खाइदिन्छु हामी।
एउटा एक्लै खाने किन?
दुइटा ल्याउनै पर्यो दाइ।
दुईटा ल्याउनु। अनि म आफै बाँड्छु, म आफै सबैलाई मिलाएर दिन्छु। उसलाई तिमीले त धेरै खायो भने अरूलाई पनि दिनु परेन।
हामी एउटा ल्यायो भने अरूले दिँदैन।
ऊ चाहिँ सबैभन्दा धेरै डिउ खाने, सबैभन्दा धेरै मासु खाने। मासु मनपर्छ कि डिउ मनपर्छ?
मासु दिउ एउटै हो
होइन, सबैभन्दा धेरै के मनपर्छ?
सबैभन्दा त्यो सबभन्दा यो चौसौ बिस्कुट हो।
यी यो के हो यो? आमामामामा, बाफ्रे बाफ्रे बाफ्रे, कहाँबाट ल्याएको यो?
उहाँले दियो
मलाई छ कि छैन यो? मलाई दिने। ऊ आमामा, गोजी त कता हो? त्यो त पछाडि रहेछ त गोजी त।
एकैछिन राख्यो हो
ए लु, यसरी हाम्रो भाइले चाहिँ यो मलाई दिन लाग्नु भएको हो।
होइन।
है, मलाई नदिने?
तपाईँले दिने तपाईँसँग छ नि त।
मलाई पनि चाउचाउ दिनु नि त, एउटा चाउचाउ अनि एउटा बिस्कुट। ऊ लुकायो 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 है उसले मलाई चाउचाउ बिस्कुट नदिने। नदिने?
दिने हो।
अहिले भरे डिउसँग खानुपर्छ ल। त्यहाँ लुकाउँदै गर्ने, अरूले फेरि माग्ला। अनि यता मिज्यूले बनाइसक्नु भयो मिज्यू?
बनाइसक्यो।
आहा, कति राम्रो बनाउनु भएको छ, चटक्क लाएर। अहिले मम्मीसँग पनि भेट्नुपर्छ ल, मम्मी पनि आउँदै हुनुहुन्छ।
ल ल हुन्छ, ल हुन्छ, ल हुन्छ,
अनि यहाँ दिदीहरूलाई म यता घुमाउँछु ल। ल एकछिन, अहिले एकछिनमा दिदीसँग पनि भेट्नु ल।
ल हुन्छ।
ल यसरी चाहिँ मिज्यूले, उसलाई पनि आउँछ बनाउन?
आउँछ आउँछ
खै अलिकति यता नजिकबाट पनि देखाइदिनु। यसरी बनाउँदै हुनुहुन्छ। यो चाहिँ कोसी।
कोसी
मलाई तपाईँहरूको भाषा सिकाउने कि नै?
सिकाउने तपाईँ सिक्दैन।
नसिकाउने?
तपाईँ सिक्ने अप्ठ्यारो छ।
मलाई अलिकति यो यसलाई भातलाई के भन्छ?
भातले हामीहरू बाटी भन्छ नि त, बाट बाट भन्छ,
माटी भात। अनि बिस्कुटलाई चाहिँ के भन्छ? बिस्कुटलाई बिस्कुटै भन्छ।
बिस्कुटै भन्छ।
अनि मम्मीलाई के भन्छ?
मम्मीले त मम्मी भन्छ नि त।
तपाईँहरूको भाषामा के भन्छ?
हामीहरू भाषामा पनि यस्तै हो, मम्मी नै भन्छ।
मम्मी नै भन्छ। ए लु यता। अनि मम्मी नै भन्छ। अब यसलाई चाहिँ कति बेर लाग्छ, कति टाइम लाग्छ यो बनाउन?
टाइम लाग्छ थोरै।
थोरै थोरै एकछिन लाग्छ।
एकछिन लाग्छ।
अनि यो बनाएर मलाई दिने कि गिफ्ट?
तपाईँ दियो भने थोरै पैसा दिनु पऱ्यो, 500 त लाग्छ त यसमा।
कति दिनु पैसा? अनि मलाई पनि 500। म मिताई हो कि होइन?
मिठाई हो
पसिना आयो आमामा। अनि मिताईले पनि 500 लिने?
लिन्छु नि त।
अलिकति घटाएर कतिमा दिने?
हाम्रो घटाएर यो त घटाउन मिल्दैन त दाइ, मिल्दैन।
500बाट घटाएर मिताईले मिल्दैन?
मिल्दैन त कहिले पनि।
मिताईलाई त बरु बेसी लिनु मिल्छ, कम लिनु मिल्दैन हो।
हजुर
ल बेसी लिनु मिल्छ, कम लिनु मिल्दैन।
अलि बढी दिने हो मिल्दैन।
म बनाउँछु नि अलिकति।
तपाईँले जान्दैन
खै अलिकति यता छेउबाट थोरै, खै अलिकति बनाउँछु एकैछिन।
होइन एकैछिन।
ल त्यहाँ मिलाएर दिनु ल।
बिगार्छ बिगार्छ है, नदिनु नदिनु होइन, नदिनु नदिनु, बिगार्छ भरे बिगाऱ्यो भने नदिने भन्नु,
यहाँ अझै छ नि त गर्ने होइन, बिग्रिँदैन नि। दिने कि नदिने मलाई बनाउन? अहिले डिउ आउँदैछ, डिउ आउँदैछ,
तपाईँ जान्दैन,
जान्दैन भन न।
डिउ आउँदैछ, दिने कि नदिने?
तपाईँ जान्दैन त बनाउन
उहाँबाट छेउबाट थोरै
हुँदैन भन्नु,
हुँदैन?
हुँदैन त। तपाईँले बिगाऱ्यो भने के गर्ने हो त?
डिउ चाहिँ हुँदैन फेरि।
पैसा तिर्नु पऱ्यो त।
बिगाऱ्यो भने म दिन्छु पैसा, हुन्छ कि हुँदैन?
दिउ खाने पैसा त दिनु।
डिउ खाने पैसा लु ल्याउ त। खै यहाँ एकचोटि यहाँ राखेर यो पकडिदिनु पर्यो। मेरो माइक पक्ड्ने यसरी, मलाई यसरी मुखमा लगाइदिने यसरी। यो पकड, म यो गर्छु ल। हो यो पकाडेर मतिर देखाउनु हो त्यसरी। अब यहाँ बिगार्छु म?
बिगार्छ होला यो मान्छे।
नबिगार्नु, नबिगार्नु, बिस्तारै गर्नु।
बिगार्दैन नि? ल यसलाई चाहिँ म यो हातले गर्छ फेरि, यो हातले त हुँदैन, यो हातले मात्रै।
उल्टो भयो उल्टो भयो
जो हात जाने त्यही हातबाट।
योबाट पनि हुन्छ?
उल्टो भयो कि हुँदैन के,
हुन्छ, मिल्छ।
यसरी मिल्छ कि मिल्दैन? ऊ मिल्छ अरे त यहाँ
मिल्दैन। ए बिगारे यो मान्छेले, ए खोस भाइ खोस,
हो बिगारिदियो, बिगारिदियो क्या तपाईँले।
बिगारिदियो, अब मिलाइदिन्छ ल।
अनि बिगारिसक्यो नि, बिगारिसक्यो, हुँदैन भन, खोस खोस खोस, हुँदैन के। ए यो मान्छे
हुँदैन?
हुँदैन तपाईँले बिगार्छु नि।
हुँदैछ हुँदैछ एकछिन। ल अहिले बिगाऱ्यो भने त मैले 500 तिर्नुपर्छ फेरि। हुँदैन हुँदैन, नचलाउने म।
बिउ खाने पैसा ल्याउनु।
अनि
डिउ कतिवटा खाने अरे?
दुइटा।
तिमीले कति खान्छौ? आधी खाइसक्छौ?
आधी हामी एक्लै खान्छ।
आधी कि एउटै?
एउटा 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 पनि
एउटा 3 लिटरको खाइसक्छौ?
खाइसक्छु हामी।
उसले त खाइसक्छ, 3 लिटरको पनि खाइसक्छ एउटा। अनि मैले मिज्यूलाई ल्याइदिएको भाले चाहिँ एक्लै खाने अरे तिमीले?
एक्लै खाना थियो, तपाईँले पनि अलिकति खान्छ होला क्या।
अँ अनि मैले मिज्यूलाई ल्याइदिएको मलाई नदिने, मिज्यूलाई नदिने?
मिजुले पनि दिने थोरै, सबभन्दा बढी चाहिँ हामी खाने।
थोरै म आफै भान्से हो, म त थोरै दिने तिमीलाई त। ल हो, उसलाई थोरै दिने नदिने।
हो
डिउ लिन गएको कि म? कि ल्याउने कि नल्याउने? यता मिज्यूले पनि गर्मी साह्रै भएछ, हुन्छ हुन्छ भन्दै हुनुहुन्छ।
दिउ ल्याउने।
हो हजुर,
गर्मी साह्रै भएको छ मिज्यू?
ल म ड्यु लिएर आउँछु ल।
ल चिसो दियो।
चिसो फ्रिजमा हालेको, आइस भएको ल्याउनु कि नभएको?
ल हुन्छ। आस भएको।
ल यसरी मिजुलाई चाहिँ आइस भएको ड्यु, अनि मिजुले यसरी बनाउँदै हुनुहुन्छ। अघि एउटा बनाइसक्नु भयो, अहिले अर्को नि।
सक्नुभयो।
सबैभन्दा छिटो तपाईँले हो बनाउने?
हजुर।
ओहो, यसरी मिजुले सबैभन्दा छिटो बनाउँदै हुनुहुन्छ। लु यसरी सबैजना चाहिँ आफ्नो काम गरिराख्नु भएको छ भने मिजुहरूलाई यो बल ल्याइदिनु भएको छ नि अघि, कतिवटा बल ल्याइदिनु भएको छ?
दुईवटा बेला लिनु।
भलिबल दुईवटा ल्याइदिनु भएको छ।
हजुर।
खेल्नु आउँछ कि नै?
आउँछ आउँछ
आइहाल्छ।
आउँछ?
आउँछ।
अहिले मलाई पनि सिकाउनु ल एकछिनमा, भरे शीतलमा ल हुन्छ।
हेलो दाइ, चप्पल,
हेलो, के छ
ठिक छ।
हेलो दाइ, चप्पल ल्याउने भनेर खुट्टा दुख्यो।
सबदा? खुट्टालाई भोक लाग्यो?
भोक लाग्यो त हिजो भने त।
हिजै कस्तो खालको चप्पल ल्याइदिनु?
यस्तै खालेको क्या।
यस्तै ऊ यस्तै लेखेको?
यस्तो भए पनि जो भए
उसको चाहिँ फेरि मुखलाई भन्दा पनि मुखलाई पनि भोक लाग्छ, अनि उसको खुट्टालाई पनि भोक लाग्यो अरे। लु हेर्नु त, खुट्टालाई पनि भोक लाग्यो।
हो,
ल कति भोक लागेको छ खुट्टालाई?
अब हामी गएको ल। नवीन भाइलाई एउटा
धेरै भोक लागेको छ।
यति यति कि यति यति?
खिच्नु भनेको नि।
धेरै
धेरै। लु खुट्टालाई पनि भोक लाग्यो अरे। म अलिकति बाहिरै जान्छु, मलाई त गर्मी भइसक्यो, उसलाई त पसिना पनि आएको छैन त।
आछ त, आछ।
आछ भित्रभित्रै। लु यसरी चाहिँ हाम्रो मितज्यूले यसरी बनाउँदै हुनुहुन्छ।
त्यहाँ आएर एउटा खिच्यौँ।
सबैजना मेरो भाइ हो कि दाइ हो? सबैजना मित भाइ हो। ल यसरी मित भाइहरू यता बनाउँदै हुनुहुन्छ भने मितज्यू हुनुहुन्छ यता। ल यसरी लु हामी निस्किँदैछौँ।
हेलो दाइ, चप्पल चाहिँ पहिला सुरुमा ल्याउने चप्पल।
के ल्याउनु? चप्पल? चप्पल लिन त तल जानुपर्छ नि त।
तर हामी दुगुडेर जान्छौँ त, हामी बाइक लगेर।
दुगुरेर केमा? मेरो बाइकमा कुदाउन आउँछ?
हजुर, बाइकमा घुराउन आउँछ त, हामी घुराएर जान्छौँ।
यस्तो छ, यस्तो डाँडा छ यस्तो,
दाना भयो, दानामै ल्याउँछु।
अनि लडेर पल्टियो भने चाहिँ
ल्याएर पछि भने फेरि दुग्रिने।
फेरि दुगुर्ने, छोडेर भाग्ने, बाइक छोडेर। ए अनि घाटा लाग्छ नि त मलाई।
तपाईँले गाता लाग्यो भने, तपाईँले गाता लाग्यो भने, तपाईँले गाता लाग्छ, हाम्रो गाता हुन्न,
आया मलाई घाटा लाग्यो भने मलाई घाटा लाग्छ, तिमीलाई लाग्दैन।
लाग्दैन।
अब दिन्न बाइकमा त्यसो भए कि दिनु?
होइन, त्यस्तो त होइन, दिनै पर्यो अब।
दिनै पर्यो। ल यसरी बनाउँदैछ उसले। कति टाइम लाग्छ अब यो?
एक घन्टा लाग्छ यसले।
1 घन्टा लाग्छ। अनि यो बिग्रियो भने चाहिँ के गर्नु?
यो बिग्रियो भने, के गर्ने, जिउ किन्ने पैसा ल्याउने।
अनि मैले बिगार्दा पो दिनु त, आफै तिमीले बिगाऱ्यो भने पनि मैले दिने ड्यु किन्ने। मलाई फाइन हेरेर बस्नेको लागि पनि फाइन लाग्छ।
हो,
आइया हो। लु हाम्रो भाइहरूले चाहिँ हँसारै मार्यो, मित भाइहरूले चाहिँ। यता निस्किँदैछौँ, यसरी पसिनै पसिना भयो। आमामामा
ल्याउने भनेर अब
के ल्याउनु?
खै नवीन भाइले बोलाउँदै हुनुहुन्छ।
चित्त होइन, चप्पल चप्पल किन्ने पैसा
चप्पल दिनु अरे। चप्पल किन्ने पैसा कति दिनु?
कति दिनु? 300 लाग्छ आउँछ होला त।
300मा आउँछ चप्पल? आउँदैन।
मेरो चप्पल चाहिँ कति रुपियाँ गरेर मिल्छ?
मिज्यूको चप्पल म भन्दिनँ कति हो भनेर। मैले यो मिज्यूलाई गिफ्ट ल्याइदिएको हो कि, मैले गिफ्ट ल्याइदिएको म भन्दिनँ ल।
के गरेर हो? सोध्न पाइयो त नि।
सोध्न पाइयो?
यति यति पैसा किनिदिएर रहेछ भन्न पाइयो कि भन्न।
यो चाहिँ यतिको मेरो हातभरिको
500को त।
500को चप्पल मिज्यू। मैले नभन्ने भनेको मिज्यूले रिक्वेस्ट गर्नु हो नि त, अनि भनिदिएँ
500 दिनु, 500को चप्पल ल्याइदिन्छु हामी।
500को चप्पल। लु म हिँडेको अहिले एकछिन ल। ल यसरी चाहिँ ल्याइदिएको छु। हात थाप्नु त, अमला ल्याएको छु।
हामीले ल्याउँछु भने ल्याउन।
ए
त्यही त भनेको त मैले त भनेको।
हेलो दाइ, चप्पल।
ए लु थाप्नु त। मिज्यूलाई पनि म गइहाल्छु ल, उहाँ मेमहरूले कराउँदै हुन्छ ल।
हेलो दाइ, चप्पल चाहिन्छ त मेरो अब।
लु मिज्यू लाउनु त।
हो।
आ झरो झरो। मिज्यूलाई अमला मिठो लाग्छ मिज्यू?
हेलो दाइ, चप्पल चाहिन्छ नि त मेरो पनि।
लु लाउनु त। मिज्यूलाई अमला ल्याइदिएको। अमला खाने?
खानु
एकछिन लु म यता आएर दिन्छु। मिज्यू उहाँ उसलाई सानो भाइलाई पनि दिनु ल।
मेरो चप्पल हेर।
लु लाउनु त, सबैजनालाई बाँड्नु ल। उता साथीहरूलाई पनि दिने, यति मात्रै ल्याएको छु ल। साथीहरूलाई पनि दिनु ल, उसलाई पनि दिन्छु ल। सबैजनालाई बाँड्नु, सबैजनालाई लु। लु उसलाई उसलाई सबै उता दिनु, माग्नु ल, उसलाई माग्नु ल। मिलिमिली खानु है सबैजनाले। अमला ल्याइदिएको थिएँ ल। सम्पूर्ण नमस्कार। यति बेला मिजुले चाहिँ मम्मीसँग, दादा दिदीहरूसँग, परिवारसँग भेट्ने भनिसकेपछि यसरी मम्मीलाई चाहिँ मिजुले भन्नुभएको थियो हिजो लिच्ची चाहिँ ल्याइदिनु है भन्नुभएको थियो। यसरी मम्मीले चाहिँ यता ल्याउँदै हुनुहुन्छ, यता मिजु हुनुहुन्छ, यता मम्मी आउँदै हुनुहुन्छ। ल यता ओहो ल यसरी मिजु यता कता बस्नुहुन्छ? अलिकति यता छोडिदिनुहुन्छ दिदी, हो यहाँनिर बस्दिनु न अलिकति। ल यसरी चाहिँ मम्मी आउँदै हुनुहुन्छ। यता भाइ, उता दाई हुनुहुन्छ मेरो दादा।
नमस्ते दाइ, नमस्ते।
लु यसरी हामीले मित लगाइसकेका छौँ होइन।
हजुर ल्याएछ,
हिजो भाले पनि ल्याएछ नि है, ल्याएछ, उता राखेको छ। अनि मम्मीलाई पनि हेर्छु भन्नुभएको थियो तपाईँले। अनि यसरी मम्मीलाई पनि बोलाउँदा चाहिँ कस्तो लाग्यो मम्मीलाई हेर्नु त एकचोटि? यहाँ मैले यता देखाएको थिएँ नि, यहाँनिर पनि देखाएको थिएँ नि।
राम्रो लाग्यो। अन्त गएको थियो।
अनि मम्मीले यसरी कोसेली ल्याइदिनु भएको छ, अनि ए राम्रो लागेको छ, खुसी हुनु भएको छ है।
हजुर, राम्रो लागेको छ अब, राम्रो लाग्यो, खुसी हुनुभएको छ। हजुर
अनि अब तपाईँ एकजना छोरा हुनु, दुईजना हुनुहुन्थ्यो नि तपाईँहरू, अनि अब कतिजना भयो गर्नु त?
हजुर।
जम्मा हामी छोरा कतिजना भयो?
छोरा अब तिनजना भयो,
तिनजना, अनि दुईजना कतिजना भयो?
पाँचजना भयो।
पाँचजना छोरा भयो है। हाम्रो पनि यता मम्मीलाई सोध्नु त कतिजना छोरा भयो, सोध्नु त एकचोटि।
कतिजना छोरा भयो?
चारजना भयो मेरा छोरा,
पाँचजना, अझै उसको भाइ पनि हो,
पाँचजना।
पाँचजना।
पाँचजना भयो है। यसरी चाहिँ हाम्रो मिजुले मम्मीसँग भेट्ने, परिवारसँग भेट्ने भनिसकेपछि दिदीहरू चाहिँ अघि भान्जा भान्जी भान्जाहरू अनि दिदीहरू चाहिँ अघि आएर गइसक्नु भएको थियो भने यसरी मम्मीले यो कोसेली ल्याइदिनु भएको छ। कस्तो लाग्छ यो?
राम्रो लाग्छ यो खानाले, मिठो लाग्छ।
मिठो लाग्छ? यता सर म्यामहरूलाई दिने कि नै?
दिने हो उहाँहरू पनि, हजुरले पनि दिने हो, अलिअलि दिने,
मलाई चाहिँ दिने, मलाई पनि अलिअलि दिने। कति थोरै दिनुहुन्छ? थोरै, एउटा कि दुईवटा दिने?
खानेसम्म खाउँला,
खाना पनि खाउँला, यो पनि खाउँला।
होइन खानेसम्म खाउँला।
पकाउन्जेल
पुगेसम्म बाँडौला भन्नु नि।
हो
पुगेसम्म बाँडौँला, अनि यो पुगेन भने फेरि ल्याउनुपर्छ है। उहाँ तल घरमा छ बोट।
फेरि ल्याउँला,
मेरो घर जाने कि नजाने?
जाउँला पछि, जाने घर जाने बेला ल जाउँला।
जाउँला। घर जाने बेलामा मेरो घर जाने? तल छ, जानुपर्छ ल। भयो भने सर म्यामहरूलाई फकाएर जानुपर्छ ल, हुन्छ।
ल ल ल।
अनि एकदमै यसरी झापाबाट चाहिँ कमल गाउँपालिकाबाट यसरी मैले मम्मीहरूलाई बोलाइसकेको थिएँ भने यसरी मम्मीहरू आउनु भएको छ। सबैजना परिवारसँग चाहिँ हाम्रो मिजुलाई भेट पनि गराएको छु है। मिजुले चाहिँ मलाई तपाईँको परिवारसँग कहिले भेट गराउनुहुन्छ?
मेरो परिवारसँग कहिले भेट गराउनुहुन्छ भने चाहिँ हजुर यो मिजो आफै आफै आउन सकिन्छ भने चाहिँ भेट उतै गर्न सकिन्छु, उताबाट म यहाँ आएर भेट गराउन सकिनँ,
ए भनेपछि तपाईँ उताबाट आएर यता मैले भेट गराइदिएँ, म चाहिँ तपाईँकोतिर गएँ भने तपाईँले भेट गराइदिनुहुन्छ?
गराइदिन्छु।
एहे, अनि सम्झना दिदीको खबर के छ?
हो
मलाई कहिले बोलाउनुहुन्छ? सर म्यामहरूलाई भनेर भोलि बोल्नु लाउँछु, म कल गर्छु भन्नुभएको थियो नि।
कल गर्छु भने सुरु अब उहाँहरूको यो के अरे अर्को कर्मचारीहरू घरतिर छैन होला, घरै छ अहिले, मिल्दैन होला, मिल्दैन अहिले,
सँगै हुनुहुन्छ? अहिले मिल्दैन। कहिले राति मिल्छ? बेलुकी बिहान दिउँसो ल।
बिहान दिउँसो
अब भएपछि चाहिँ हामी कल गर्छौँ। अनि भान्जा कि भान्जी भन्नुभयो? भान्जी, भान्जीसँग पनि बोल्ने ल, भान्जीसँग पनि बोल्ने, अनि बाबासँग पनि बोल्ने, सबैजनासँग बोल्ने।
भान्जी भन्नुभयो। ल ल बोल्ने।
अनि हिजो चाहिँ कोसँग सोध्नु भयो तपाईँले? मैले सोधेको थिएँ नि हिजो कलमा, मित लाउँछौँ हामी भनेर, कुन बहिनी अरे?
कुन बहिनी? यो हजुरको दिदी हो,
हिजो कलमा नै हिजो कलमा दिदी हो, हजुरको दिदी हो?
दिदी हो, हजुरको दिदी होइन?
होइन, हिजो कलमा उताबाट फोन आएपछि बोल्नु भएको थियो नि, अनि हामी मित लाउन आँटेको भनेको थियौँ नि।
ओ यो मेरो दिदी हो, के अरे फुपूको छोरी हो।
फुपूको छोरी हुन्छ हुन्छ भन्नुभएको छ।
हजुर भन्नुभएको छ।
अनि सम्झना दिदीलाई चाहिँ उहाँ मिजु हो भनेर कहिले चिनाउने? भोलि फोन गरेर।
भोलि भयो भने भोलि लाउँला फोन गरेर।
ए ल, यसरी चाहिँ हामी मिजु पनि भइसकेका छौँ। तपाईँहरूले भिडियो पनि हेरिसक्नु भएको छ भने यसरी मिजुलाई चाहिँ मम्मीले ल्याइदिनु भएको छ यहाँ। उहाँले चाहिँ मनपर्छ भनेर भनिसकेपछि चाहिँ अब यता मम्मीलाई पो म अलिकति सोध्न चाहेँ अलिकति। लु अब तपाईँको त पाँचजना छोरा, दुईजना तिनजना छोरी भयो त,
भयो नि,
नाति दुईटा नातिनी एउटा,
तिनजना नाति नातिना।
तिनजना नाति नातिना। अनि कतिजना छोरा?
छोरा त पाँचजना।
पाँचजना। पाँचजना छोराको धनी भइसक्नु भयो तपाईँ।
भए।
ओहो ल हेर्नुभयो कति राम्रै हुनुहुन्छ कि नै मम्मी?
राम्रै हुनुहुन्छ मम्मी, राम्रै हुनुहुन्छ।
राम्रै हुनुहुन्छ। अनि हामी चाहिँ काले काले छौँ होइन?
होइन राम्रो छ।
सबैजना राम्रै। दिदीहरू पनि अघि हेर्नुभयो नि, बाई बाई गरेर सबैले दिदीले जाने बेलामा बाई गर्नुभयो कि नै?
बाई गर्नुभयो, बाई गर्नुभयो, नम्बर राख्नु भएन,
बाई गर्नुभएको छ। अनि नम्बर राख्नुभयो कि नै दिदीको? नम्बर नराख्ने?
राख्नु भएन हजुर त्यहाँ राख्नु हो जाने बेला
ए मबाटै राख्नुहुन्छ? जाने बेला। अनि यसरी मम्मीहरू आउनु भएको छ, मम्मीहरूलाई त्यो पर राखेको भाले चाहिँ खुवाउने कि नै त?
खुवाइदिउँला बस।
भरे पकाएर। ए अनि अब मलाई मिज्यूले के दिने?
मिजुलाई के दिने भने चाहिँ अब मिजु घरतिर, मिजु घरमा आयो भने चाहिँ मिजु यो दिइरहेछ, मेरो घरतिर मिजु आयो भने म पनि दिन सक्छु।
मलाई कोसी दिने कि नै?
यो कोसीमा खतरा कोसी दिन्छु घरमा म।
यो कोसी मलाई अहिले दिने कि नै?
अहिले कहाँबाट दिउँ कोसी,
ए ल भोलि पर्सि म उतै आउँछु, मलाई उतै दिनु है।
उतै दक्षिणवाला कोसी दिन्छु म।
कस्तो कस्तो खालको दिनुहुन्छ?
यो म खतरा हो क्या,
कस्तो खतरा अलिकति मलाई भनिदिनु न।
होइन गहिरो खालको दक्कनवाला।
ढक्कनवाला। अनि ढक्कनवालामा के के राख्नु त मैले?
हजुर दक्कनवालामा दही जमाउने।
दही जमाउने। ए भनेपछि ढक्कनवालामा दही जमाउने।
हजुर
यता दादा यता भाइ पनि हामी देखाउँ अलिकति सबैजनालाई। दिदीहरूसँग पनि हामीले भिडियो गराएका थियौँ भने यता दादालाई कस्तो लागेको छ? दुई भाइ थपिए फेरि पाँचजना भइयो।
ए एकदम ठिक छ, मलाई
एकदम ठिक छ। अनि भाइसँग अघि परिचय गरेको है।
गरेको
यो दाइ हुनुहुन्छ। यता भाइलाई चाहिँ कस्तो लाग्यो त? पाँचजना भयो हामी दाजुभाइ त।
एकदम बबाल लाग्यो, बबाल। मलाई झन् ह्याप्पी म त।
हुनुपर्छ, टाढाको मान्छे हुनुपर्छ।
दिदी बहिनीहरू पनि तिनजना, हामी पाँचजना भयो है।
ल नम्बर पनि
अब भेटघाट पनि भइबस्छ हाम्रो होइन, बेला बेला झरिन्छ हामी। अब
सक्छ, तर राम्रो कुरा हो,
नम्बर पनि हुन्छ। अनि भिडियो कलमा म घर गएपछि यहाँबाट कामबाट भोलि पर्सि पनि काममा हुँदा अनि घर गएपछि सबैजनासँग बोल्नुपर्छ ल भिडियो कलमा।
बोल्नुपर्छ।
सरहरूको मैले नम्बर राखेको छु कि, अनि मेरो पनि नम्बर लिएर जानु हुन्छ।
हजुर हजुर हुन्छ त।
ल यसरी चाहिँ सबैजनासँग मैले भेट पनि गराइसकेको छु भने अब मिज्यूको परिवारसँग पनि चाहिँ मिज्यूले भेटघाट गराउनु हुनेछ कल कन्ट्याक्ट मार्फत। अनि भएछ भने भोलि पर्सि हामी उतै पनि आउँछौँ है।
ल ल
अनि यता मम्मीलाई के छ भन्नु छ, एक दुईचोटि के भनिदिनुहुन्छ मम्मीलाई?
के भन्नुहुन्छ उहाँ चाहिँ उहाँ आउनुभएको छ, हामी पनि धेरै खुसी हुनुभएको छ, राम्रो लागिरहेछ, लागेको छ, राम्रो लागेको छ।
राम्रो लागेको छ है मम्मी आएपछि राम्रो लाग्यो। अनि मम्मीलाई चाहिँ कस्तो लागेको छ त?
रमाइलो लाग्यो, राम्रो लाग्यो।
रमाइलो लाग्यो। अनि यसरी अब पाँच भाइ छोरा ट्याक्कै अंश खाने त पाँच भाइ छोरा भयो त।
ल मिजुको
यो कसको लागि?
मिजुको लागि यो भालेको सट्टा
मिज्यूको लागि। भालेको सट्टा हिजो सरहरू नभएर चाहिँ सर
होइन के बनापछि भाले चाहिँ मिजुको उपहार भयो, यो चाहिँ मिजुको उपहार भयो।
ए भनेपछि मिज्यूले मलाई यो उपहार दिँदै हुनुहुन्छ, मैले यसमा
हो दिँदै हुनुहुन्छ।
अब आधी आधी अंश माग्नुपर्छ,
के गर्नु? यता हो अंश पनि
हो
आधी अंश।
लाग्छ, मेरो त जग्गा पनि छ नि, उहाँ घर पनि छ, हेर्न जाने कि नै?
हजुर जाउँला पछि।
जाउँला। यता सर हुनुहुन्छ एकदमै, उहाँ चाहिँ यता हाम्रो याक्थुम भिलेज उल्टो घरको चाहिँ के पो हुनुहुन्छ ठ्याक्कै अलिकति भुलि गएँ म, बोल्दा बोल्दै यहाँ खुसी भएर।
सञ्चालक अध्यक्ष
सञ्चालक अध्यक्ष हुनुहुन्छ। यसरी सरले चाहिँ यहाँ पूर्वसम्म उहाँहरूलाई चाहिँ ल्याउन उहाँको ठुलो भूमिका रहेको छ। त्यसै गरी सोसेक नेपालका पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरूको पनि एकदमै ठुलो भूमिका रहेको छ भन्दै यो हाम्रो मित चाहिँ कस्तो लाग्यो तपाईँलाई?
एकदम गजब।
गजब लाग्यो।
धेरैले भन्दै थियो यता नवीन त होइन, तिमी चाहिँ राउटे जस्तो दिएको।
अब म पनि राउटे, उहाँ पनि राउटे, हामी मिजु मिजु हो, टेन्सन भएन होइन मिजु?
हो
अनि ल के छ अनि अब मेला चाहिँ आजबाट समाप्त भएको पनि जानकारी पाएका थियौँ, के हो त्यो अलिकति जानकारी गराइदिनु न।
मेला
एकछिन बस्नु मेला।
समाप्त भएको छ।
हजुर हजुर।
अब विशेष गरेर उहाँहरूको यो हस्तकला हातले बनाएको भाँडाकुँडाहरू चाहिँ अलिकति अझै बाँकी भएकोले गर्दाखेरि यो बिक्री वितरण गर्ने, प्लस अब यहाँ हामीले पाहुना बोलाएको हो नि त।
बिजनेसहरू मान्छे
अब हाम्रो कल्चरमा चाहिँ के छ भने पाहुना बोलाएपछि पठाउँदा पनि जसरी बोलाउँदा सम्मानजनक ढङ्गले बोलाइन्छ, पठाउँदा पनि एकदम सेवा सत्कार मिठो मसिनो खुवाएर बिदा गर्ने कार्यक्रम हुन्छ। हामी केही दिन चाहिँ यसो पाहुनापात खुवाएर उहाँहरूलाई ससम्मान
भनेपछि 2-3 दिन राख्नुहुन्छ अब?
त्यस्तै होला, ठ्याक्कै एक्ज्याक्टली मिति नभनौँ तर पनि 2 दिन
2-3 दिन चाहिँ टाढाबाट भिडियोहरू हेर्दै हुनुहुन्छ भने यो सामग्रीहरू चाहिँ उहाँका लागि चाहिँ बिक्रीमा चाहिँ राखिएको छ भोलिसम्मका लागि।
हो राखिएको छ, उहाँहरूकै हातले बिक्री गर्ने। यो चाहिँ के पनि हो भने उहाँहरूको जीविकोपार्जनको एउटा मात्रै साधन माध्यम होइन। उहाँहरू खेती किसानी पनि गर्नुहुन्न, जागिर पनि खानुहुन्न, केही पनि छैन होइन।
अलिकति यता अगाडि आइदिनु न सर थोरै। हजुर हजुर।
उहाँहरूको समुदायको लागि चाहिँ यो उहाँहरूको हातैले बनाएको भाँडा चाहिँ एउटा अब हाम्रो लागि चाहिँ यो चाहिँ एउटा उपहार जस्तो पनि भयो, चिनो जस्तो पनि भयो।
मलाई त उहाँले त मितेरी चिनो पनि दिइसक्नु भएको छ, यो अब दिन लाग्नु भएको छ।
हो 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 हो। अनि त्यो भएकोले गर्दा यो चाहिँ खरिद गरिदिनु भयो भने एकदमै राम्रो हुन्छ भने।
ए सम्झना दिदीको पनि कल आयो है।
ल ल राजकुमारी
यता मलाई पहिले सुनाउनुहोस्, मिज्यू हेर्ने भनेर सोध्नुहोस् त। ल एकछिन थोरै सर, मिज्यू हेर्ने भनेर सोध्नु।
गोप्चिनी
नाइ भेटल गएको त
फुल ल्याउनु
यताबाट पनि आएर यता पनि देखाइदिनुहोस् थोरै कल।
साह्रै गोजिराखेको छ यता भनौँ न।
फुलै नगएको नि।
Belum misalnya
ए
nami tenguni
अनि
nami tenguni misalnya
मेरो खै मेरो
खोइ अलिकति यता मम्मी पनि बस्नु थोरै।
फुले छ गएको।
कान्छा मेरो खै मेरो बोलाएर आउनु।
oke
नमस्कार दिदी, नमस्कार।
सेना मिटुले।
नमस्कार,
नमस्कार
सन्चै हुनुहुन्छ?
सन्चै।
अब त मैले यहाँ नवीनसँग मित लगाइसक्यो, भाले ल्याएर। मित लाउनु मिल्छ कि नै?
मेरो पनि भाइ हो।
भाइ हो भाइ हो, म पनि अब तपाईँहरूको भाइ हो कि। अनि मित लाउनु मिल्छ कि नै? मिल्दैन?
छैन कहिलेको?
हामीले हिजो मित लगाएको है।
अहिले पक्न आइसी सोझा
अलिकति लु कुरा गर्नु।
कहिलेको?
भाइसँग बोल्छु भन्नु,
भाइसँग बोल्ने, लु भाइसँग यता बोल्दै हुन्छ, हामी देखाइरहेका छौँ है।
इन्डियाको
दिदी नमस्कार।
नमस्कार।
अनि नि मैले नि नवीन हाम्रो मिज्यूलाई मैले भाइसँग मित लगाएको छु कि कुखुरा ल्याएर मित लाउनु मिल्छ कि नै?
मिल्छ किन नमिल्ने?
अस्ति हिजो त हामीले यसरी टाउको ठोकाएर यसरी मित लगाइ गयौँ।
ल ल लगा लगा, मैले खाने चिज पठाइदिनु।
ए के भन्नुभयो?
मैले खाना चिज पठाइदिनु भनेको।
के पठाइदिनु भन्नु त? ल एकछिन
के बाली अरू पैसा अरू पठाइदिनु न थोरै।
एकछिन पर्खनु है, एकैछिन ल दिदी, एकैछिन। यो कहाँबाट हुन्छ भनेपछि होइन यो भिडियो
भिडियो मात्र हुन्छ,
ए ल। अनि दिदी मैले के पठाइदिनु पर्ने भन्नुहोस् त?
पैसा पठाइदिनु भनेको कि पैसा।
पैसा कति पठाइदिनु?
तिमीसँग कति छ यति पठाइदिनु।
जति जति मन लाग्छ त्यति। खानेकुरा चाहिँ पठाइदिनु कि नै? खानेकुरा पठाइदिनु कि नै दिदीलाई?
खानेकुरा नि पठाउनु पर्छ त जे भए।
मैले के के दिनुपर्छ अब दिदीलाई? मैले यता भाइसँग मित लगाइसकेँ, हामी भाइ, म पनि भाइ हो, अनि के दिनुपर्छ मैले?
त्यही त नि, भाइको लागि दुई भाइ दुई भाइमा तिन पठाइदिनु न, के भयो?
हामी दुई भाइ मात्रै होइन, हामी यता यहाँनिर हाम्रो दादा, मेरो भाइ दादा पनि हुनुहुन्छ। हामी जम्मा अब 5जना भयो, हामी 3जना छौँ। अनि यता 2जना, हामी 5जना भयौँ। तपाईँको 5जना भाइ भए।
ओके छ कि?
ओके छ ल, तपाईँको 5जना भाइ भए, अनि तपाईँ एकजना हुनुहुन्छ, मेरो 2जना दिदी पनि हुनुहुन्छ, तपाईँहरू पनि 3जना हुनुभयो है।
3जना हुनुहुन्छ।
अनि भान्जी कता हुनुहुन्छ? भान्जी?
भान्जी घरै, भान्जीको चिनो पनि पठाइदिनु।
भान्जीलाई पनि चिनो पठाइदिनु। ए मलाई एकचोटि भान्जी देखाउनु मिल्छ कि नै?
भान्जी घर
मिल्छ, तर यता घरै छैन कि।
ए भान्जी घरमा हुनुहुँदैन?
भान्जी घरमा छ।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ?
घरमा छ, म कोठा।
के अरे दोकान पसलमा।
ए पसलमा ए पसलमा नेट चल्ने ठाउँमा आउनु भएको छ।
साथीको कोठामा आएको कि।
अनि बाबा कता हुनुहुन्छ? बाबा कता हुनुहुन्छ? बाबा?
ल ल।
दिदी बाबा कता हुनुहुन्छ?
बाबा घरै।
घरै हुनुहुन्छ? ल बाबासँग पनि म भोलि पर्सि बोल्ने, अनि मिज्यूलाई म नम्बर दिइ पठाउँछु, अनि मसँग फोनमा बोल्नुपर्छ है।
खानेकुरा
ल
खानेकुरा पनि पठाइदिन्छु नि म। ल
ल ल
ल ल, यसरी चाहिँ हामी मिजु यता छौँ है। अब आज भाले ल्याएको छ कि हिजो बेलुका राति, अनि आज चाहिँ अब चट्ट लाएर भाले खाने हो हामी यहीँ।
भइसक्यो
ल ल
हुन्छ, मम्मीलाई देखाइदिन्छु अलिकति। ल यता हाम्रो मम्मीसँग पनि, मम्मीलाई पनि हेर्नु ल अलिकति। यता मम्मी हुनुहुन्छ है, यता यी। नमस्ते।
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 सन्चै छौ?
सन्चै छु त।
म यता साथीको कोठामा।
ए म पनि सन्चै छु, यहाँ आइरहेको छु, छोराहरूले मित लगायो भनेर हेर्न आएको।
मेरो भाइसँग आउनु न।
हुन्छ दिदी, यहाँ पानी परेर नि केही सुनिया छैन कि। एकदमै खुसी लाग्यो यसरी दिदीसँग पनि। मैले हिजैदेखि अस्तिदेखि म दिदीसँग बोल्न चाहेको, अनि आज चाहिँ यसरी सर म्यामहरूले जोडिदिनु भएको छ, अनि दिदीसँग पनि कुरा भयो। अब सबै भइसक्यो, हामी मिजु मिजु भयो, कसैले रोक्दैन पनि। पानी पर्दैछ, राम्रो हुँदैछ होइन, शीतल हुँदैछ। को हुनुहुन्छ पछाडि?
यो
माइजू? माइजू हुनुहुन्छ? खै माइजू कता जानुभयो? माइजूलाई पनि नमस्ते भनिदिनु है सबैजनालाई मैले। ल
भइसक्यो कि?
ल ल, तिमी पनि मम्मी नै भनिसक्यौ त नि।
हुन्छ, के भन्नुभयो?
हुन्छ
हुन्छ हुन्छ दिदी, ल ल, बाई बाई दिदी।
हुन्छ ल दिदी, यता दिदीसँग बोल्नु ल। एकदमै यता कुराकानी पनि भइसक्यो। लु अब मलाई चिनो चाहिँ दिनु नि, उनीहरूलाई दिनु बोल्न एकछिन एकछिन।
भइसक्यो क्या?
ओ
सोच कति उनीहरूको कति कति
उनीहरूलाई दिनु, उनीहरूलाई।
लाली लाली लाली
ए राखिहाल्नु भयो नि। लु एकछिन मैले बोल्ने नि। लु यसरी फोन लिनुहोस् सर। लु यसरी अब यहाँ मिज्यूले यता सर पनि आइदिनु न अलिकति थोरै।
ल दिए।
यता सरलाई पनि बोलाउनु पऱ्यो नि त होइन, सर पनि आउनु त। हजुर यता यहाँ अब धेरैजना चाहिँ अटिँदैन होला। यसरी चाहिँ मम्मी पनि उठ्नु यहाँनिर हो, फोटो पनि त्यो साइडबाट ल। लु यसरी मेम पनि यतापट्टि पकाइदिनु न, छेकिनुहुन्न अलिकति अलिकति यता यता आउनु त। ल फोटो पनि यसरी भयो। ल यसरी मिज्यूले चाहिँ मलाई दिनुभएको छ। सरहरूले पनि एकदमै राम्रो प्रतिक्रिया दिनुभयो, मित लाउनु मिल्छ भने लाउँदा पनि हुन्छ भन्नुभएको थियो। यसरी यो चाहिँ यसमा चाहिँ मैले के के गर्नु पर्यो मिज्यू अब यसमा?
यसमा मिजुले के अरे फलफुल राख्ने, के अरे यो आफू यो के अरे खानामा लगायो भने भात पनि खान मिल्यो, त्यसपछि यो दही छ भने चाहिँ दही पनि जमाउन मिल्यो, सब
यसमा हाम्रोमा गाई पालेको छ कि गाईको दही जमाउँदा चाहिँ राम्रो हुन्छ यसमा?
राम्रो हुन्छ, राम्रो हुन्छ।
ए लु यसरी मिज्यूले चाहिँ मैले हिजो सरहरू नभएका कारण चाहिँ मिज्यूलाई अलिकति सरहरूलाई चाहिँ सोध्नुपर्छ है भनेर सरहरू आएपछि भोलि चाहिँ मेरो तर्फबाट दिन्छु भनेर मिज्यूले भन्नुभएको थियो भने यसरी सरहरू आएपछि दिनुभएको छ। अनि मिज्यूलाई चाहिँ मैले कुकुरी कहाँ गर्ने भाले ल्याइदिएको छ नि मिज्यू है।
ल हुन्छ, ठिक छ।
ल यसरी मुनुहरू पनि हुनुहुन्छ यता, के छ कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो, भाग्नु भयो उहाँहरू त। ल हुन्छ धेरै नबोलौँ, अब बोल्यौँ अब घाँटी दुख्यो,
नबोल्नु मैले धेरै, अब धेरै नबोल्नु पानी आएर। हजुर ल भइसक्यो, ल ल हुन्छ, हस्।
अब भोलि बोल्नुपर्छ हुन्छ। लु यसरी मिज्यूले चाहिँ यो चाहिँ मेरो लागि चिनो दिनुभएको छ। यसरी एउटा फोटो पनि यहाँनिर। ल मिज्यूको तर्फबाट सट्टापट्टा भयो, उहाँले भाला दिनु, मैले भाले दिएँ, उहाँले यो दिनुभयो है मिज्यू, दुइटै बराबर उपहार भयो।
दुइटै दुइटै उपहार भइसक्यो, उपहार भयो।
अब मैले दिदीलाई चाहिँ के किनिदिनु भन्नुहोस् त, यहाँ सल्लाह गरौँ न।
दिदीले यो त यो जुत्ता पठाइदिनु होला।
जुत्ता पठाइदिनु? दिदीको खुट्टा कत्रो छ मलाई थाहा छैन नि,
धेरै ठुलो छैन दिदीको खुट्टा,
मिज्यूको जत्रो छ,
मेरो त्यत्रो छैन, अलिक सानो छ।
अलि सानो छ। अनि भरे दिदीलाई भएन भने जुत्ता
होइन भइहाल्छ, हुन्छ
हुन्छ? मैले त मिज्यूलाई चप्पल पनि ट्याक्कै ठिक हुने गरी फिट हुने गरी ल्याइदिएको छु। दिदीलाई पनि कस्तो हुन्छ म ल्याइदिनु चाहिँ ल्याइदिन्छु है।
ल्याइदिनु है,
ल भनेपछि दिदीलाई एउटा चप्पल जुत्ता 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 ल दिदीलाई चाहिँ एउटा जुत्ता चाहिँ चिनो पठाइदिने।
जुत्ता ल्याइदिनु।
अनि भान्जीलाई पनि म एउटा पठाइदिन्छु। कति वर्षको हुनुहुन्छ भान्जी?
भने 2 वर्षको हुनुहुन्छ, सानो हुनुहुन्छ, मोटी हुनुहुन्छ, हुन्छ।
2 वर्षको हुनुहुन्छ, सानै हुनुहुन्छ नि? मोटी हुनुहुन्छ कि मोटी हुनुहुन्छ? ल भान्जीलाई पनि एउटा उपहार, भान्जी र चाहिँ सम्झना दिदीलाई एउटा उपहार हामी लानेछौँ। कहिले जाने हो तपाईँ? फेरि सुटुक्क जानुभयो भने त हुँदैन नि उपहार, बिर्सिन्छ भुलिन्छ।
जाने होला हामी, कहिले जाने होला नि?
अहिले जाने? कहिले? ए पर्सितिर जाने?
पर्सितिर
मैले कहिले भोलि ल्याउँदा हुन्छ?
हुन्छ,
ए ल यसरी म चाहिँ सम्झना दिदीलाई बिहानै, अनि पर्सि बेलुका जाने कि दिउँसो जाने?
भोलि बिहान ल्याउनु पर्यो। कहिले पुग्छ थाहा छैन होइन।
ए त्यो चाहिँ थाहा छैन, पर्सि चाहिँ जानुहुन्छ।
हो
भोलि यो सामानहरू अझै बेच्नु छ है।
ल
ल यसरी भान्जी र चाहिँ मैले सम्झना दिदीको लागि चाहिँ भोलि चाहिँ एउटा जुत्ता र भान्जीलाई केही दिनेछु। ल यसरी हाम्रो मिज्यूले पनि मलाई दिइसक्नु भएको छ भने यो मिज्यूको तर्फबाट मलाई चिनो भएको छ। यो म भोलि पर्सिसम्म राख्छु है मिज्यू।
ल हुन्छ,
अनि नम्बर चाहिँ केमा टिपेर लानुहुन्छ नि?
कागजमा टिपेर दिने होला पछि।
कागजमा टिपेर दिने?
ल
अनि भरे कागजमा चाहिँ मेटिन पनि सक्छ। यसरी सर्मिसहरूलाई पनि म नम्बर दिन्छु कि, अनि यहाँ राख्नुहुन्छ। अनि भोलि पर्सि सर्मिसहरू सँगै हुँदा मसँग बोल्ने है, मिज्यूसँग भन्नुपर्छ है, हुन्छ?
हुन्छ।
ल यसरी चाहिँ अब यो मैले उपहार पनि पाइसकेँ, भाले पनि दिइसकेँ, एकदम खुसी पनि छु म, किनकि यो चाहिँ पहिलोपटक मितेरी साइनो चाहिँ यो कसैले लगाएको थिएन। उहाँहरूसँग एकदम पूर्वमा उहाँहरूले आउँदै गर्दा चाहिँ एकदम हामी दुईजना चाहिँ आत्मीयता मिलेर चाहिँ एउटा मित लगाऊँ न त भन्ने कुरा निस्किँदा यसरी हामीले मित पनि लगाइसकेका छौँ भने अब यो भोलि चाहिँ यहाँ सामानहरू हुनेछ। उहाँहरूको सामान किन्न मात्रै चाहिँ आउनुहुन्छ भने तपाईँहरू आउन सक्नुहुनेछ भने भोलि चाहिँ आजबाट मेला सकिएको छ। भोलि चाहिँ उहाँहरूको सामान चाहिँ यहाँ अलिअलि बाँकी छ, जति सक्दो छिटो चाहिँ उहाँहरूको सामान लिनका लागि पनि तपाईँहरू आउनुहोस् भन्न पनि चाहन्छु भने अहिलेको बसाइबाट म बिदा हुन चाहन्छु। फेरि दिदीलाई चाहिँ केही सामान अनि भान्जीलाई पनि उपहार पठाउने चाहिँ मैले कुरा गरेको छु। उहाँहरूसँग चाहिँ अब जाने बेलामा चाहिँ म त्यो उपहार उहाँहरूलाई दिएर पठाउँछु भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। एकदमै मैले के अरे पश्चिमेली मित पाइसकेको छु, उहाँले पूर्वेली मित पाइसक्नु भएको छ। हामी जहाँ भए पनि जति बेला पनि हामी यता यहाँनिर धड्किने मुटुमा चाहिँ हुन्छौँ है मिज्यू।
ल हुन्छ,
हुन्छ ल, एकदमै ल सबैजनालाई भिडियो पनि हेरिदिनु भएको छ। तपाईँहरू सबैजनाले चाहिँ एकदमै माया पनि गरिदिनु भएको छ। तपाईँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छौँ, किनभने उहाँहरू पूर्व आउँदै गर्दा चाहिँ तपाईँहरूले एकदमै उहाँहरूलाई माया देखाउनु भएको छ। आर्थिक रूपमा विदेश बसेर भए पनि तपाईँहरूले आर्थिक सहयोग उहाँहरूलाई गरिदिनु भएको छ। अनि नेपालमै हुने यहाँ तपाईँहरूले जति पनि भेट्न आउनु भएको छ, दान पेटिकामा दान गरिदिनु भएको छ। अनि उहाँहरूलाई चाहिँ भाले लगायत उहाँहरूलाई थोरै थोरै चाहिँ पूर्वेली माया पनि दिइराख्नु भएको छ। बाई बाई गरिदिनु मिचु, यता मम्मीहरूलाई, यता यता मिचु, बाई बाई गरिदिनु, फेरि भेटौँला है।
फेरि पनि बाई बाई भेटौँ न है त पछि।
ल त्यसरी चाहिँ मम्मीहरू जाँदै हुनुहुन्छ।
ल
भोलि मसँग जानुपर्छ है, मम्मीहरूलाई बाई बाई गरिदिनु हुन्छ।
ल।
ल फेरि बाई बाई गरिदिनु।